शुक्रबार बसेको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा दुईवटा कार्यक्रम समावेश थिए। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन पेश गर्ने र नवीकरण ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने। यस अन्तर्गत प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय मानव अधिकार आयोगको 2080-81को 24औं वार्षिक प्रतिवेदन सभामा पेश गरे। त्यस्तै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गरे। विधेयक प्रतिवेदन सभाले स्वीकृत गरेको छ। विधेयकमा संशोधन प्रस्तावका लागि आह्वान समेत भएको छ।
सभामुख महोदयको अनुमतिले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
यसअघि सांसदहरूले शून्य र आकस्मिक समयमा आफ्नो भनाइ राखेका थिए, जुन क्रममा बिहिबार काठमाडौँका लागि उडेको बुद्ध एयरको जहाजको पाङ्ग्रा जनकपुरमा छुटेको विषयले निकै स्थान पायो। हवाई क्षेत्रलाई बेवारिसे बनाएको भन्दै सांसदहरूले चिन्ता व्यक्त गरे। नेकपा माओवादी केन्द्रकी सांसद छिरिङ लामु लामा तामाङले हवाई सेवा यति बेवारिसे किन बनाइएको भन्दै सरकारलाई प्रश्न गरेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले बुद्ध एयरको जहाज पाङ्ग्रा बिनै काठमाडौँ विमानस्थलमा अवतरण गरेको बारे जाँचबुझ आयोग गठन गर्न माग गरे।
हाम्रो हवाई क्षेत्र यति बेवारिसे किन बन्यो? यो गम्भीर चिन्ताको विषय बनेको छ। प्राविधिक पक्ष यति कमजोर छ, कहिले उड्दा उड्दै प्लेनमा धुवाँ निस्कन्छ, कहिले पाङ्रा फुस्किन्छ, कहिले उड्दा उड्दै झ्याल खुल्छ। प्राविधिक कारणले एयरपोर्टमै ठुलो दुर्घटना हुन्छ, मानवीय र भौतिक क्षति हुन्छ, तर पनि सुधार आउँदैन।
हिजो भर्खर बुद्ध एयरको एयरपोर्टमा पाङ्ग्रा खसेको थियो र काठमाडौँमा बिना पाङ्ग्रा एउटा पाङ्ग्रामा लाइन गर्यो। त्यसको लागि जाँचबुझ आयोग गठन गरियोस् भन्ने म माग राख्न चाहन्छु।
र यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले टिप्परहरूले कानुन नमान्दा दुर्घटना बढेको भन्दै टिप्परको लागि अलग्गै लाइसेन्सको व्यवस्था गर्न माग गरे। अर्का रासोपा सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य मन्त्री प्रदीप पौडेलप्रति लक्षित गर्दै कटाक्ष गरेकी छन्। डाक्टर कार्कीले मन्त्रालयको सचिवमा वरिष्ठको आधारमा एक नम्बरमा रहेकी डाक्टर सङ्गीता मिश्रलाई पन्छाएर अर्कैलाई सचिव नियुक्त गरेको भन्दै लैङ्गिक विभेदको आरोप लगाएकी हुन्। संविधानमा लैङ्गिक समानताको धारा त राख्यौ, तर राज्यले महिलामाथि हेर्ने दृष्टिकोण परिवर्तन हुन नसकेको टिप्पणी गरिन्।
पुरुष मन्त्रीले महिला सचिवसँग कामै गर्न नसक्ने हो कि महिला नेतृत्व स्वीकार नगरिएको हो? प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू र सामान्य प्रशासन मन्त्रीज्यूसँग यो संसदले जवाफ माग्नुपर्छ। म सभामुख महोदय मार्फत माग गर्दछु।
नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले पाथिभरामा केबल कार निर्माण प्रक्रियालाई सहजीकरण गर्न सरकारसँग माग गरे। सांसद पौडेलले वार्ता, सहमति र सम्झौताको विधि अपनाएर मुकुमलुङ संस्कृति र परम्पराको संरक्षण गर्दै विकास निर्माणको कार्यलाई सहजीकरण गर्न अनुरोध गरेका छन्। काङ्ग्रेस सांसद प्रतिमा गौतमले सरकारले मानव अधिकार र नेपालको संविधानले नै सुनिश्चित गरेको नागरिकको बाँच्न पाउने अधिकारलाई ख्याल गरी हेमोफिलियाको रोगीले आजीवन प्रयोग गर्नुपर्ने औषधि एन्टी हेमोफिलिक फ्याक्टरले निशुल्क व्यवस्था गर्न माग गरिन्।
सम्बन्धित स्थानीय तह मार्फत निशुल्क उपलब्ध गराउने भन्ने स्पष्ट व्यवस्था हुँदा हुँदै पनि एकातिर राज्यद्वारा औषधिको व्यवस्था हुन नसक्दा बिरामीले असह्य पीडा भोगिरहेको छ, अर्कोतिर बिरामी र अपाङ्गता र मृत्युदर पनि बढिरहेको अवस्था छ। कानुनमा स्पष्ट व्यवस्था हुँदाहुँदै पनि यसको कार्यान्वयन हुन नसक्दा जनताहरू अकालमा ज्यान गुमाउन पर्ने दुर्भाग्यपूर्ण स्थिति बनेको छ।
त्यस्तै नेकपा एमालेका सांसद नारायण प्रसाद आचार्यले 46 सालदेखि अहिलेसम्म सरकारी ओहदामा पुगेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने माग गरे। प्रतिनिधि सभाको अर्को बैठक फागुन 27 गते दिउँसो 1 बजे बस्नेछ। सांसदहरूले संसदमा महत्त्वपूर्ण मुद्दा उठाइरहँदा सदन भने खाली हुने गरेको छ। मन्त्री र शीर्ष नेताहरूले नै संसद बैठकको व्यवस्था गर्दै अनुपस्थित हुने गरेका छन्, जसले गर्दा कतिपय अवस्थामा सदनमा गणपूरक संख्या समेत अपुग हुने गरेको छ। गणपूरक संख्या नपुग्दा संसद बैठक समेत स्थगित भएका धेरै घटना छन्। शीर्ष नेता र हाजिर गरेर फरार हुने सांसदहरूको प्रवृत्तिका कारण जनताको आवाज बुलन्द हुने थलो गरिमामय सदनको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ।